नमस्कार, मेरो नाम किशोर कुमार श्रेष्ठ। म बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 सिर्जना चोकबाट। जुन अहिले मेची महाकाली बुहारी सङ्घबाट हामीलाई राहतको व्यवस्था भएको छ। यो राहतको व्यवस्था चाहिँ मेची महाकाली सङ्घका केन्द्रीय अध्यक्ष यामु शर्मा सुब्बाज्यू, उहाँ अमेरिकामा हुनुहुन्छ। त्यस्तै गरी संयोजक अन्जिला श्रेष्ठज्यू, त्यसै गरी मेची महाकाली बुहारी सङ्घका सचिव रेखाज्यू, त्यसै गरी लायन क्लब काठमाडौँका किरण श्रेष्ठज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिले त जुन अहिले उहाँहरूले राहत कार्यक्रम गरिदिनु भयो, यस क्षेत्रमा गरिब पीडित, एकल महिला, मृगौला पीडित, क्यान्सर पीडित, वृद्ध महिला, वृद्ध वृद्धाहरूलाई चाहिँ उहाँले जुन कोभिड-19को यो सङ्क्रमणमा लकडाउनको बेला उहाँहरूले चाहिँ आफ्नो खाइ नखाई, अमेरिकाबाट खाइ नखाई आफ्नो घाँस काटेर चाहिँ जुन यहाँ यो पीडितहरूलाई कोभिड-19को सङ्क्रमणमा परेर लकडाउनको बेला घरबाट निस्किनु बाहिर ननिस्किएर बस्नु परेको अवस्थामा उहाँहरूले चाहिँ राहतको व्यवस्था गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अझै आउने आउने दिनहरूमा पनि यहाँ धेरै पीडितहरू हुनुहुन्छ, जस्तै मृगौला पीडित, क्यान्सर पीडित, यस्ता यस्ता र कोठा भाडामा बसेर बाहिर निस्किनु नपाएर यो ज्यामी काम गरेर खाने यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ। उहाँहरूको लागि पनि आउने दिनहरू पनि धेरै सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। र विशेष गरी म यामु शर्माज्यूलाई अमेरिकामा रहनु भएको, अमेरिका स्थित हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ काठमाडौँमा बसेर जुन पहल गरिदिनु भयो, उहाँको पहलमा मैले यहाँ लिएर जुन गरिब गुरुलाई बाँड्न पाएँ, यसमा पनि लीला श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेखाज्यूलाई यहाँ लिएर जुन स्पोर्टमा लिएर रेखाज्यूले जसरी बाँडिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी किरण श्रेष्ठज्यूलाई पनि म यहाँबाट सम्झन चाहन्छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लायन क्लबबाट जति हेल्प गर्नुभएको छ किरण श्रेष्ठज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
परिस्थितिमा त्यो पनि हामीले उपलब्ध गराइरहेका छौँ। त्यसपछि लाएर त्यसपछि हेल्प डेस्कहरू पनि हामीले गरिरहेका छौँ होइन। त्यसपछि हामीलाई म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई केही आवश्यक परे, त्यस्तो धेरै गाह्रो परेछ भने हामीलाई सम्झिनु होला, मेची महाकाली बुहारी संयुक्त आवासलाई सम्झिनु होला। हामी चाहिँ तपाईँहरूको दुःखमा, तपाईँहरूको त्यो दुखेको घाउमा थोरै मलम लाउने काम गर्ने कोसिस गर्नेछौँ।
तपाईँलाई पनि मुरी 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 धन्यवाद र हाम्रो एन्जेला म्यामलाई पनि धन्यवाद, एन्जेला म्यामको टिमलाई। अनि म लक्ष्मी बस्नेत, हस्त नमस्कार, धन्यवाद।
2-2 मिटरको दूरीमा यसरी यो सामान यसरी झुलाएको छ। यहाँबाट चाहिँ जो आउनुहुन्छ आफ्नो आफ्नो न त हामीले उहाँलाई टच गर्नेछौँ न त उहाँहरूले चाहिँ हामीलाई टच गर्नुपर्नेछ।
हो। हो।
र यो कोभिड-19को विषम परिस्थितिलाई हामीले चाहिँ समस्या नहोस् र जो जो चाहिँ हात मुख जोड्नबाट वञ्चित भइरहनु भएका छ उहाँहरूलाई चाहिँ सहज होस् र रोगले मरे तापनि भोकले मर्न नपरोस् भन्ने उद्देश्य लिएर हामी मेची महाकाली बुहारी संयुक्त आवास यहाँ।